म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 11:2। जब घमण्ड आउँछ तब शर्म पनि आउँछ, तर नम्रहरूसँग बुद्धि हुन्छ। परमेश्वरले पापीहरूलाई प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ, किनभने यो मानिसको विनाशको कारण हो जसलाई परमेश्वरले अनन्त उद्देश्यले सृष्टि गर्नुभएको थियो। र घमण्ड एक मौन हत्यारा हो, एउटा चुपचाप हत्या गर्ने हत्यारा हो जसले मानिसको जीवनमा मृत्यु ल्याउँछ। परमेश्वरले घमण्डलाई घृणा गर्नुहुन्छ किनकि यो भएको व्यक्तिको पतनको कारण बन्छ। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो र उसलाई सृष्टिमा अधिकार दिनुभयो र उसको अगाडि सृष्टिलाई प्रेम गर्ने र हेरचाह गर्ने जिम्मेवारी थियो र प्रत्येक सृष्टिको हेरचाह गर्न उसलाई परमेश्वरबाट बुद्धि चाहिन्छ र परमेश्वरमा अझै बढी भर पर्नु आवश्यक छ, किनकि परमेश्वर मात्र हुनुहुन्छ जसले उसलाई आफ्नो कामलाई विश्वासपूर्वक गर्नको लागि मद्दत गर्न सक्नुहुन्छ। त्यसको लागि उसले आफ्नो जीवनको प्रत्येक पल परमेश्वरमा भर पर्नुपर्छ। तर जब मानिसको मनमा घमण्ड बढ्यो, उसले परमेश्वरमा भर पर्नु पर्ने आवश्यकता महसुस गरेन। उसले परमेश्वरको विरुद्धमा विद्रोह गर्यो कि ऊ परमेश्वरको बराबर हुन सक्छ। मानिस पापको दास बनेपछि आफूलाई अरूभन्दा श्रेष्ठ ठानेर आफ्ना साथीभाइलाई पनि त्यही अभिमानको दृष्टिकोणले हेरिरहेको छ र त्यो सोचको साथ उसले आफ्नो सङ्गी भाइहरूलाई कहिल्यै माया गर्न वा हेरचाह गर्न सक्दैन। परमेश्वरले मानिसलाई अरूसँग शान्ति र प्रेम र एकअर्काको हेरचाह गरेको चाहनुहुन्छ र त्यसको लागि परमेश्वरले मानिसलाई एकअर्काको सेवा गर्न क्षमता दिनुभएको छ। परमेश्वरले प्रत्येक व्यक्तिलाई योग्यताहरू दिनुभएको छ ताकि उसले तिनीहरूको सेवा गर्न र राम्रो गर्न सकुन्। स्वर्ग पनि प्रेम र शान्तिको वातावरणले भरिएको छ, किनकि त्यहाँ प्रत्येक सृष्टि प्रभुको उपस्थितिमा नम्र छ, किनकि उनीहरूलाई स्वर्गीय सत्य थाहा छ कि सर्वशक्तिमान परमेश्वर नै उनीहरूको अस्तित्वको कारण हो। त्यसैले त प्रशंसा र महिमाका गीतहरूले स्वर्गको हावा भरिएको छ र सबैजना एकअर्कालाई प्रेमले सेवा गर्न तयार छन्। र प्रभु परमेश्वर स्वयंले जब उहाँ यस संसारमा आउनुभयो, हामीलाई ईश्वरीय सत्य सिकाउनुभयो कि अरूले हाम्रो सेवा गरोस् भन्ने चाहना नगरौँ, तर हाम्रो विनम्र इच्छा अरूको सेवा गर्नुपर्दछ। अरूको सेवा गर्नको लागि हामीले अरूलाई आफूभन्दा ठुलो देख्नुपर्छ। परमेश्वरको इच्छालाई हेर्नुहोस्, उहाँले अझै पनि हामीलाई प्रेम गर्नुहुन्छ र हेरचाह गर्नुहुन्छ, हामी पापीहरू, परमेश्वरका शत्रुहरूलाई। परमेश्वरले उहाँको आराधना गर्ने मानिसहरूलाई मात्रै भलाइ गर्नुहुन्न, तर परमेश्वर सबैको लागि असल हुनुहुन्छ, किनकि उहाँले तिनीहरूमध्ये प्रत्येकलाई प्रेम गर्नुहुन्छ। यसैले परमेश्वरले लुसिफरलाई स्वर्गबाट निकालिदिनुभयो जब ऊ घमण्डले भरिएको थियो। र यही घमण्ड जुन शत्रुलाई प्रेम गर्नेबाट उपज भएको हो, मानव जातिको पतनको कारण बन्यो। र घमण्डले कैनलाई जित्यो र उसले परमेश्वरको विरुद्धमा विद्रोह गर्यो र चेतावनीहरूलाई बेवास्ता गर्यो र सबैभन्दा पहिलो हत्यारा पनि बन्यो। र हामी प्रभुको चेतावनी देख्छौँ कि शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको घमण्ड संसारको हो र परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ र तिनीहरूलाई प्रेम गर्ने व्यक्ति पिताबाट होइन। परमेश्वरले हामीलाई धेरै क्षमताहरू सहितको एउटा जीवन दिनुभएको छ र हामीलाई अवसरहरू दिनुभएको छ ताकि हामी एकअर्कालाई प्रेमका साथ सेवा गर्न सकौँ। बेबिलोनको महान सम्राट नबुकदनेसरलाई परमेश्वरले कसरी दण्ड दिनुभयो भन्ने कुरा हामीलाई थाहा छ। जब उसले आफूलाई महिमा दियो, जब उसले आफूभित्र घमण्ड पस्यायो। सांसारिक रूपमा भन्नुपर्दा उहाँ त्यति बेलाका सबैभन्दा शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो र त्यस्तो व्यक्तिको लागि घमण्डको सोच आउन सामान्य कुरा हो। तर हामी देख्छौँ कि कसरी परमेश्वरले उसलाई दण्ड दिनुभयो र उसलाई मानिसहरूको अगाडि एउटा हाँसोको पात्र बनाइदिनु भयो। यदि परमेश्वरले उसलाई न्याय गर्नुहुन्छ र एउटा गैर जाति सम्राटलाई पनि न्याय गर्नुभयो भने त्यसो भए के हामी आफ्नो धन, स्वास्थ्य र परिवारलाई हेरेर गर्व गर्न सक्छौँ? हामी प्रभुको उपस्थितिमा नम्र बनौँ, आफैलाई सम्झना गराइरहौँ कि हामी हाम्रो प्रभु बिना केही होइनौँ। यदि परमेश्वरले मानिसलाई आफ्नो सांसारिक जीवन र आफ्नो धूर्त बुद्धिद्वारा प्राप्त गरेको चिजहरूमा गर्व गर्दा क्षमा गर्नुहुन्न भने के परमेश्वरले हामीलाई बचाउनुहुनेछ? परमेश्वरको सन्तान हामी, जब हामी आत्मिक घमण्डले हामीलाई पराजित हुन दिन्छौँ? हामी एक प्रभुको सेवा गर्छौँ जसको उपस्थितिमा सेराफिमहरूले आफ्नो अनुहार छोप्छन् र उहाँको आराधना गर्छन्। हामी जो एक समयमा परमेश्वरका शत्रु थियौँ, उहाँको प्रचुर अनुग्रह र प्रेमको कारण परमेश्वरको सन्तान हुने ठुलो शुभ अवसर पाएका छौँ र त्यो सत्यले हामीलाई पवित्र परमेश्वरको उपस्थितिमा अझै नम्र हुन सम्झना गराओस्। हामी जति धेरै प्रभुलाई प्रेम गर्छौँ, त्यति नै हामी उहाँमा भर पर्छौँ र यसले हामीलाई अझै नम्र बनाउँछ। त्यसैले हामीले आत्मिक घमण्डको विष हामीभित्र पसेको छ कि छैन भनेर आफैलाई जाँच्नु आवश्यक छ। जब आत्मिक घमण्ड हामीमा प्रवेश गर्छ, हामी आफूलाई अरूभन्दा पवित्र ठान्छौँ। प्रभु येशूले भन्नुभयो, आत्मामा नम्र र गरिबहरूले परमेश्वरका राज्यको हकदार हुनेछन्। परमप्रभु परमेश्वर तिनीहरूको साथमा हुनुहुनेछ। जब आत्मिक घमण्डले चुनेकाहरूमा प्रवेश गर्यो, प्रभुले तिनीहरूलाई त्याग्नुभयो र हामीलाई थाहा छ कि तिनीहरू कसरी साँचो दाखको बोटबाट काटिएका थिए। हामीसँग त्यस्तो हुन नदिनुहोस्। हामी अरूलाई प्रभुको हृदयले हेरौँ र प्रेम गरौँ र तिनीहरूको सेवा गरौँ, किनकि हामी तिनीहरूका सेवक हुनका लागि चुनिएका हौँ। घमण्डी व्यक्तिले अरूको दुःख देखेर दया गर्न सक्दैन, न त तिनीहरूको गुहार सुन्न सक्छ। हाम्रो धन, प्रतिभा र क्षमतालाई हाम्रो जीवनमा गर्वको कारण बन्न नदिनुहोस्। हामी यसलाई परमेश्वरको महिमाको लागि अरूको सेवा गर्नलाई प्रयोग गरौँ, जसरी परमेश्वरले हामीलाई त्यही दिमागले सुम्पनु भएको छ, त्यही सोचबाट सुम्पनु भएको छ। हामीलाई जुन खाडलबाट लगिएको छ, त्यो खाडलको सम्झना गरौँ। ख्रीष्टको शरीरमा भएका सबैलाई समान व्यवहार गरौँ, चाहे त्यो दास होस्, अशिक्षित होस्, दिदीबहिनी होस्, दाजुभाइ होस्, बालबालिका होस् वा जो कोही पनि होस्, चाहे परिवारमा होस् वा ख्रीष्टको शरीरमा, हामी हाम्रो प्रभुलाई अनुसरण गर्नको लागि उत्तम उदाहरणको रूपमा हेरेर प्रेमका साथ एक अर्काको सेवा गरौँ। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। पिता, जसरी तपाईँले सम्पूर्ण संसारलाई एक समान प्रेम गर्नुहुन्छ, हामीलाई पनि प्रभु हाम्रा सङ्गी भाइ बहिनीहरूलाई एक समान प्रेम गर्नको लागि तपाईँको आत्माद्वारा हामीलाई सहायता गर्नुहोस् प्रभुजी। तपाईँले हामीलाई बुद्धि, ज्ञान र समझ दिनुभएको होस्। तपाईँको वचनको गहिरो अर्थहरू बुझ्नको लागि पनि तपाईँले हामीले समझ खोल्नुहोस्। अगाडिको सम्पूर्ण दिन तपाईँकै हातमा दिँदै बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।